दर्शकवृन्द नमस्कार, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्लाही 4मा काङ्ग्रेस र रासपा विवाद ढुङ्गामुढा भएपछि एउटा केन्द्रमा मतदान स्थगितबाट। दर्शकवृन्द, सर्लाहीको बलरा नगरपालिका एउटा केन्द्रमा प्रतिनिधिबीच विवाद हुँदा ढुङ्गामुढा भएको छ। विवाद बढ्दै गएपछि ढुङ्गामुढा भएको काङ्ग्रेस र रासपा कार्यकर्ताबीच विवाद भएको थियो। उक्त केन्द्रमा बिहानै विवाद भएको थियो। अहिले आधा घण्टादेखि मतदान स्थगित भएको छ। केही घाइते भएका छन्, एक प्रहरी अधिकारीको भनाइरहेको छ। दर्शकवृन्द, अहिले प्रमुख जिल्ला अधिकारी सहित सबै सुरक्षा निकायका अधिकारी उक्त केन्द्रमा पुगेका छन्। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कैलाली 4को मतदान स्थलमा एमाले र काङ्ग्रेस बीच लफडा, वडा अध्यक्ष घाइतेबाट। दर्शकवृन्द, कैलालीको मतदान स्थलमा लफडा भएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 4को शङ्कर आधारभूत विद्यालय मतदान स्थलमा एमाले र काङ्ग्रेस कार्यकर्ताबीच विवाद भएको छ। सो क्रममा ढुङ्गापुराबाट गोदावरी नगरपालिका 10 का वडा अध्यक्ष रविन्द्र साई गुड्डु घाइते भएका छन्। उनको अत्तरियाको पद्मा अस्पतालमा उपचार भइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकमा मतदान अधिकृत इच्छा विपरीत भोट हालेपछि के भयो त, आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, सिन्धुपाल्चोकमा अपाङ्गता भएका एक व्यक्तिको भोट आफ्नो इच्छा विपरीत उम्मेदवारले हालेको पाइएको छ। पाँच पोखरी थाङपाल गाउँपालिका स्थित गणेश आधारभूत मावि मतदान स्थलमा अपाङ्गता भएका व्यक्ति मतदान गर्न पुगेका थिए। उनको भोट इच्छा विपरीत मतदान अधिकृतले हालेको विषयमा विवाद भएको थियो। विवाद हुँदा केही समय मतदान समेत रोकिएको थियो। अहिले भने मतदान सुरु भएको प्रहरीको केन्द्रीय निर्वाचन सेलले जानकारी दिएको छ। दर्शकवृन्द, यता महोत्तरी बर्दिवास नगरपालिका 7 प्रेमनगर स्थित मतदान केन्द्रमा तनाव उत्पन्न भएको छ। भित्र मतदान प्रक्रिया जारी रहे पनि बाहिर काङ्ग्रेस र नेकपा कार्यकर्ताबीच तनाव उत्पन्न भएको छ। निर्वाचन अधिकृत गगनदेव महतोको अनुसार भित्र केही समस्या छैन, तर बाहिर भने प्रश्न भइरहेको छ। नेपाली काङ्ग्रेस नेकपाबीच विवाद उत्पन्न भएको उनले लोकान्तरणसँग भने, तर भित्र मतदान प्रक्रिया जारी नै छ, मतदान रोकिएको छैन, अवरोध पनि भएको छैन। दर्शकवृन्द, यसै गरी दोलखामा मतपत्र र छाप लुटेपछि प्रहरीले नियन्त्रणमा लियो बुथ प्रतिनिधिबाट। दर्शकवृन्द, दोलखामा मतपत्र स्वस्तिक छाप लुटेपछि प्रहरीले केही बुथ एजेन्टलाई नियन्त्रणमा लिएको छ। तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 गलेश्वर मावि मतदान स्थलमा विवाद उत्पन्न भएपछि मतदान रोकिएको सहायक जिल्ला प्रमुख अधिकारी ओलाक बहादुर आलले जानकारी दिएका छन्। उनका अनुसार बुथका केही प्रतिनिधिले हस्ताक्षर नगरिएको मतपत्र र स्वस्तिक छाप लुटेका थिए। बुथ प्रतिनिधिले मतपत्र र छाप लगेपछि विवाद भएको, लगेको मतपत्र फेला परेको छैन, खोजी हुँदैछ उनले भने केही बुथ प्रतिनिधिलाई नियन्त्रणमा लिएको छ। यसअघि सोही ठाउँमा खटिएका कर्मचारीमाथि हातपात भएको थियो भन्ने प्रहरीले हवाई फायर समेत गरिएको थियो। दर्शकवृन्द, चुनावका दिन जताततै लफडै लफडा। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेता तथा झापा क्षेत्र नम्बर 5बाट रासपा उम्मेदवार बालेन शाह बालेनले निर्वाचन आयोगबाट अनुमति लिएरै हेलिकप्टर प्रयोग गरेका थिए। बिहिबार काठमाडौँ र झापा रुटमा मात्र जान उनले निर्वाचन आयोगबाट अनुमति लिएका थिए। सोही अनुमति अनुसार बालेन हेली एभरेस्टको हेलिकप्टर लिएर झापा जाँदै गरेको भए पनि ओखलढुङ्गा माथिको आकाशमा पुगेपछि उच्च सुरक्षा निकायबाट आएको हाई अलर्टका कारण उनी काठमाडौँ फर्किएका छन्। बालेनलाई झापामा अवतरण गर्न सुरक्षा चुनौती बढेको सूचना आएपछि बालेनसहित 5 सदस्यीय टोली काठमाडौँ फर्किएको छ। बालेनले यो रुटमा हेलिकप्टर प्रयोग गर्दा लाग्ने खर्च छुट्टै अभिलेख राखेर निर्वाचन आयोगले मागेको बखत उपलब्ध गराउने शर्तमा अनुमति पाएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। तामाकोशी गाउँपालिका 4को मालु मतदान केन्द्रमा रोकिएको मतदान अझै सुरु हुन सकेको छैन। कर्मचारीमाथि हातपातको प्रयासपछि प्रहरीले हवाई फायर गरेको थियो। त्यसपछि रोकिएको मतदान अझै सुरु हुन नसकेको हो। सहायक प्रमुख जिल्ला अधिकारी ओलक बहादुर आलेले रोकिएको मतदान सुरु नसकेको र छलफल जारी रहेको बताएका छन्। बुथ एजेन्टहरूलाई सुरक्षित ठाउँमा राखिएको छ। मतपत्र लुटपाट हुन थालेपछि उहाँहरूले सुरक्षित स्थानमा लागिएको उनले बताएका छन्। बुथ दलका प्रतिनिधि एजेन्ट नै मतपत्र लुटेपछि प्रहरीले नियन्त्रणमा लिएको प्रश्नमा उनले थपे, नियन्त्रण हुने सुरक्षित ठाउँमा राखेका छौँ। दलका केही प्रतिनिधिले मतपत्र लुट्न खोजेपछि समस्या भएको चाहिँ उनले बताएका छन्।